नमो नमः। मैले आज हजुरहरूलाई यो योगको बारेमा, हामीले साधारणतया योग भनेर भन्ने बित्तिकै आसनहरू गर्ने, प्राणायामहरू गर्ने, त्यसलाई चाहिँ योग भनेर बुझिन्छ। हुन त अब यसमा विशेष अध्ययन गर्नेहरूको लागि फरक कुरा भयो। मैले यो एकदम आम नागरिकले बुझ्ने योग भनेको प्राय त्यही नै हुन्छ। तर योग भनेको बिल्कुल फरक कुरा हो। योगमा धेरै कुराहरू समेटिएका हुन्छन्। जस्तै अष्टाङ्ग योगलाई आधार बनाएर मैले यहाँ केही कुराहरू भन्दैछु। योग भन्ने बित्तिकै यसमा पतञ्जलि ऋषिले प्रतिपादन गर्नुभएको यो अष्टाङ्ग योग चाहिँ एकदम प्रचलित पनि छ। अरू योगहरू पनि छन्, हठ योग भनेर हजुरहरूले सुन्नुभएको पनि छ होला। यो अष्टाङ्ग योगमा आठवटा अङ्गहरू, योगको आठवटा अङ्गहरू हुन्छन्। अब त्यो एकैचोटि डिटेलमा त मैले यहाँ भन्दिनँ, मैले आफूले कति बुझेको छु र त्यसलाई आधारित बनाएर यो अष्टाङ्ग योगमा विभिन्न आठवटा अङ्गहरू पर्दा रहेछन्। त्यसमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि, यति आठवटा कुराहरू मिल्यो भने त्यो चाहिँ योग हुन्छ, पूर्ण योग भनौँ। हामी साधारण व्यक्तिहरू हामीले यसका विभिन्न नियम आचरणहरूको अधीनमा रहेर विभिन्न एक्टिभिटिजहरू गर्दै गर्दै जाने हो भने हामी लास्टमा समाधिको स्टेटसम्म पुग्न सकिन्छ भनेर यसले दर्शाउन खोजेको छ। र विशेष गरेर यो यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि यो पनि सबै सिलसिलावार रूपमा हुन्छ। हामी यमलाई फलो नगरिकन नियममा जान गाह्रो हुन्छ। यम नियम पालन नगरिकन आसन, प्राणायाम, प्रत्याहारहरू गर्नको लागि गाह्रो हुन्छ। त्यस्तै गरेर सम्पूर्ण कुराहरू हुँदै गयो भने त्यस पछाडि धारणा, ध्यान र समाधिमा स्टेजमा चाहिँ पुग्न सकिन्छ। अब यसमा विभिन्न बहिरङ्ग योग साधना र अन्तरङ्ग योग साधना भनेर हामीले बुझ्न सकिन्छ। बहिरङ्गमा चाहिँ अगाडिका स्टेपहरू जस्तो यम, नियम, आसन, प्राणायामलाई बहिरङ्ग भनिन्छ। प्रत्याहार त्यो बिचको स्टेट भनेर बुझ्न सकिन्छ र त्यस पछाडि धारणा, ध्यान र समाधि यिनीहरू चाहिँ अन्तरङ्ग योग साधनाको रूपमा चाहिँ हामीले लिन सकिन्छ। अब यो यमभित्र पनि के के पर्छ, विभिन्न कुराहरू पर्छ यमभित्र, अनि त्यस्तै गरेर नियमभित्र विभिन्न कुराहरू पर्छ। त्यस्तै गरेर आसन, आसनमा धेरै आसनहरू छ। अब त्यसको बारेमा पछाडि भन्दै जाउँला। आसन, प्राणायाम, अनि त्यस्तै गरेर धारणा, ध्यान, समाधिका कुराहरू भयो, बिचमा प्रत्याहारले जोडेको हुन्छ। यसरी यो बिल्कुल हाम्रो स्वासु फुवाफु गर्ने, एक्सर्साइज गर्ने मात्रै चाहिँ योग होइन। योग त बृहत कुरा हो। यसलाई बुझ्नको लागि हामीले अलिकति प्रयास गर्ने, अध्ययन गर्ने र जति पनि पहिला हाम्रा पौराणिक कालदेखि गर्दै आएका पुस्तकहरूलाई अध्ययन गर्ने हो भने हामीले धेरै कुराहरू योगको बारेमा सिक्न सकिन्छ। र समय भएमा पछाडि मैले यसका विभिन्न चरणहरू र त्यो भित्र के के पर्छ भन्ने कुराहरू पनि हजुरहरू सामु प्रस्तुत गर्नेछु र मैले आफूले जानेका कुराहरू सबैलाई बुझाउन सकियो भने यो नै मेरो उपलब्धि हुनेछ जस्तो लाग्छ। केही जिज्ञासा लागेमा सोध्नुहोला। नमो नमः।